राइडरहरू घटेको बढेको देखे पनि कस्तो हुन्छ भने त्यहाँ चाहिँ हाम्रो नयाँ नयाँ मेम्बर आउने जाने क्रम भइरहेको हुन्छ क्या। हामी त्यो एउटा रोटेसन वाइजमा गएको जस्तो हुन्छौँ क्या सङ्ख्याभन्दा नि। त्यस कारणले अब हाम्रो सङ्ख्या चाहिँ अलिकति बढिराखेकै छ फेरि। त्यो अब एउटा कारणवश होइन, परिस्थितिवश घटे पनि त्यो भइराखेको छ। अब यो जस्तो एक्सप्लोरै भनौँ न अब होइन, हाम्रो विभिन्न ठाउँ अन्वेषणहरू भइरहेको छ। अनि विशेष गरी त अब हामी चाहिँ अब कस्तो भने अब नेपालै त्यति साह्रो घुमेको छैन नि त होइन। त्यस कारणले चाहिँ अब 77 जिल्ला भनेको छ, कति अञ्चल भन्थ्यो, अहिले 7वटा प्रदेश भन्छ। अस्तिको 11 दिने राइडिङमा करिब करिब 29 जिल्ला त छोइएछ होइन। कसलाई चाहिँ 2 दिनसम्म छोइयो भने अब कसलाई एकछिन छोएर पनि झन् 29 3 जिल्ला त हामीले छोयो। अविस्मरणीय कुराहरू त अब के अरे धेरै नै छन् होइन। अब जहिलेसुकै जाँदा नयाँ नयाँ ठाउँमा हामी त्यो हेमलेटमा नि म गएको थिइनँ क्या पहिला, त्यो तपाईँसँगै गएर त्यो हेमलेटमा खाजा खाएको हो। त्यसपछि उता हामी दाल भात 24 आवर्स पावर है क्या, त्यहाँ चाहिँ हाम्रो देव साहबको रेकमेन्डमा त्यो पनि मलाई बहुत ठिक लाग्यो नि होइन।
अँ मुग्लिङको हजुर। अँ
अब टक्क सिस्टम सबै सेन्सर भएको होइन, त्यो अलिकति नयाँ टेक्नोलोजी नै प्रयोग गरेको छ। अविस्मरणीय त त्यो अब अहिले मुगलिङ र नारायणघाटको बाटोमा त दाउन्ने डाँडामा त त्यो जहिले अविस्मरणीय नै हुन्छ होइन। अब अविस्मरणीय त एउटा के भयो भने फेरि हाम्रो योधन गुरुजीको कुरा गरे जस्तो हुन्छ। अगाडि देखेँ कि मैले त एउटा बाइक स्याट्ट गइरहेको थियो, सर्लकै 180 फर्क्यो, हिलोमा को रहेछ भनेको त 21 बजी रहेछ क्या।
अँ
मलाई जस्ट ओभरटेक मात्रै गरेको थिएँ नि, अनि भरे अर्को बाइक नै आउँथ्यो त्यो पनि त्यसरी लड्यो। तर अब दुर्भाग्यवश हाम्रो 21 बजीको चाहिँ त्यो जुन फुट स्ट्रे नै भाँचियो क्या होइन, जुनमा चाहिँ अब त्यो हाम्रो गियर अड्को छ नि, दुःख सुख जेन तेन इम्प्रोभाइज गरेर चाहिँ बर्दाघाट गएर राति राति हामीले चाहिँ वेल्डिङ गरेर अनि हाम्रो सिद्धार्थ कटेज होइन,
सिद्धार्थ।
हो त्यो बेलुकासम्मको चाहिँ अविस्मरणीय त्यो दिनको चाहिँ एकदमै एउटा मेन कुरो चाहिँ त्यही हो।
दोस्रो दिनको अब तपाईँ अब बुटवलभन्दा उता चाहिँ जानुभएको थिएन होला होइन?
म एकचोटि गाडीमा चाहिँ गएको थिएँ, जान त म वहाँ वनवाससम्मै गएँ।
कहाँसम्म पुग्नु भएको थियो? तर ल जानुभयो भने चाहिँ तपाईँ एकचोटि जानु र अस्ति भर्खरै अब हामी 2 महिना अगाडि जाँदाको चाहिँ त्यो महेन्द्र हाइवेको चाहिँ दायाँ बायाँको विकास के पाउनुभयो त, फरक के पाउनुभयो?
पहिलोचोटि गएर आउँदा चाहिँ मैले डिस्टेन्स कभर गरे जस्तो मात्रै लाग्यो होइन। म आफै पहिलोचोटि भएको हुनाले सबै भ्याइँदैन नि त होइन।
हजुर
अहिले चाहिँ निकै नै विकास भएछ। अब विकासमा एउटा प्लोटिङलाई पनि राखिदिउँ न अब, निकै
हजुर हो, प्लटिङको होइन नाममा चाहिँ धेरै
जग्गाहरू निकै खण्डीकरण भएछ, तर बुटोल भैरवा त एकदम विकास भयो त्यो चाहिँ
त्यो चाहिँ होइन थेगिन नसक्नु अकल्पनीय होइन त।
अकल्पनीय अनि अलिकति व्यवस्थित पनि हो। त्यसलाई चाहिँ एउटा नमुना सहरै हो क्या त्यो चाहिँ।
अब तपाईँ कर्णाली तरिसकेपछि, कर्णाली पारी गइसकेपछि त्यहाँ अघि पनि तपाईँले भन्नुभयो त्यो तपाईँ ऊ पनि हेर्नुभयो के भन्छ घोडाघोडी ताल, त्यो ताल वरिपरि घुम्दाको सम्झना के छ?
सबभन्दा पहिला त अघि त्यो सेकेन्ड डेको चाहिँ हाम्रो के भयो भने हामी त्यो साइना महिनामा खाजा खान गइयो नि, त्यहाँ चाहिँ फेरि झन्डा राख्ने काम भयो बाइकमा होइन।
बुटवलदेखि चिसापानी। हजुर।
अनि एउटा झन्डा त लिफलिफले हल्लिएको थियो हिजोबाटै हाम्रो भिम्मा बङ सरको, त्यहाँ गएर चाहिँ फेरि हाम्रो सूर्य गुरुजीले कहाँबाट झन्डा किन्नु भएछ है ठुलो, सबैको बाइकमा झन्डा हाल्दा चाहिँ एउटा अलिकति के गर्व पनि लाग्दो रहेछ क्या होइन। त्यहाँबाट अलि रेस्पेक्ट पनि पाइयो। झन्डा हालेपछि स्वतः ट्राफिक पनि हुँदो रहेछ फेरि होइन, ट्राफिक पनि च्याट्ट छोडिदिएछ। अनि त्यसले कारणले अलिकति अब सबैले अब हात हल्लाउने होइन, एउटा के अरे एउटा माया स्नेहको भावना पनि देखिँदो रहेछ क्या। अनि सबभन्दा रमाइलो त त्यो हामी चिसापानी पुग्नुभन्दा अगाडि करिब 3 चोटि त आर्मीको चेक पोइन्टमा पऱ्यो है, 4 चोटि।
चारचोटि।
त्यहाँ चाहिँ तपाईँको चाहिँ अगाडि र पछाडि 4 पाङ्ग्रे, कन्भोयमा बिचमा चाहिँ 2 व्हिलर रहेछ टाइम कार्डमा 40 क्याम्प बराबरमा।
कन्भोयमा चाहिँ हिँड्नु
त्यो चाहिँ साह्रो अविस्मरणीय रे। यसो हेर्दाखेरि चाहिँ सानोतिनो पारेछ आएछ क्या फर्केर जस्तो देखिँदैछ क्या।
दायाँ बायाँ ऊ पनि जराए चरिरहेको पनि देख्नुभयो, फ्रीमा चाहिँ ऊ भएन सफारी।
अनि जराए चरिरहेको होइन, सफारी ठाउँ फेरि सफा नै थियो नि त फेरि होइन।
सही हो।
त्यहाँ पुग्दा त युरोपतिरै छु क्या हो, एकछिन चाहिँ त्यो भुलभुलैया त्यता थियो क्या त्यहाँ।
अनि यात्राको तेस्रो दिन होइन, राइडिङको तेस्रो दिन अब कर्णाली चिसापानीदेखि हामी चाहिँ पाटनसम्म पुग्दाको त्यो अतेरियादेखि डडेलधुरासम्मको अनुभव सुनाउनुहोस्।
अत्तरियासम्म त हामी पहिला डडेलधुरासम्म त हामी पहिला हुलाकीबाट पनि गएको थियो होइन। तर त्यो हामी चाहिँ त्यो भासु भिरको बाटो चाहिँ गइएन नि त फेरि होइन।
सही।
तर मैले चाहिँ मासु भिर भनेर पढेँ, त्यो यता साइनमा मेटेर चाहिँ भासु रहेछ मासु भएछ क्या त्यो चाहिँ। मैले चाहिँ मासु भिर भनेर पुरा रेकर्ड गरेँ, तर त्यो चाहिँ भासु भिर रहेछ क्या। त्यसपछि हामी त्यो
त्यो हामी पोस्टल हाइवे जाँदाखेरि त्यसको मुनि मुनि आएको हामी।
मुनि मुनि गएको नि त हामी। त्यहाँबाट हामी यो त्यो ठाउँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले होइन, त्यो बोर्डर नजिकै चिउरी बोर्डमा एउटा थियो नि होटेल टुडाल, टुडालमा चाहिँ हामीले अब लोकल भाले चाहिँ मकान गरियो अनि एकछिन रेस्ट गऱ्यो।
ए चिउरी पेटमा टुडाल, टुडालको चिउरीको फेदमा लोकल भाले।
वास्तवमा मैले चिउरी बोर्ड चाहिँ चिउरी बोट्या भन्ने गीत चाहिँ सुनेको थिएँ, चिउरी बोर्ड चाहिँ मैले देखेको थिएन क्या। अनि अब त्यो चिउरीको मह पनि खाइराखेको हुनाले अनि निकै त्यहाँ अब माउरीहरू नाच्दै गीत गाउँदै गरिराखेको थियो होइन। अनि त्यो रमाइलो भयो। त्यसपछि हामी त्यहाँबाट बिस्तारै बिस्तारै हुँदै हामी बुडर पुग्यौँ होइन।
बुढरमा पनि हामी हुलाकीमा चाहिँ बसेको ठाउँ, त्यहाँ पनि पिपल बोट होटल।
हो, त्यसपछि हाम्रो पिपल बोट बुडरबाट तल गयो भने त हामी जोगबुढा नि निस्किन्छ।
जोग बुढो यहाँ।
पहिला जोगबुढाबाट आएको नि त हामी होइन, यता बेतकोट हुँदै गएको त्यो बेला चाहिँ।
हजुर।
अहिले चाहिँ हामी यता अत्तरियाबाट भासुभिर हुँदै त्यहाँबाट हामी भातकाँडाबाट तल भातकाँडा र स्याउले बिचमा चाहिँ त्यतिखेर अलिकति हामी स्लो राइडर भएको हुनाले स्लो बट कन्टिन्यू भन्ने नारा फेरि म र हाम्रो मामाहाङ सरको चाहिँ फेरि भनेर बिस्तारै गएको। पुरा पुलिसहरूले त ओके टोकेमा केरकार गर्छ है, किन हो कसो के हो भनेर फेरि दुइटा अब त्यहाँ नेपालको झन्डा राष्ट्रिय झन्डा बाइकमा झुन्डाइरहेछ, किन रहेछ भनेको त हाम्रो राष्ट्रिय भाउ चाहिँ फेरि त्यो के डडेलधुरामा चाहिँ उनीहरूको गन्धिया धुरा के भन्ने मेला लाग्दो रहेछ नि, त्यो भगवान् मान्दो रहेछ होइन। त्यसले गर्दा हामीलाई चाहिँ राप्रपाको मान्छे भनेर चाहिँ केरकार गरेको होइन। त्यहाँदेखि केरकार गऱ्यो अनि पछि छोड्यो। अनि एउटा नयाँ शब्द पनि थाहा पाएँ, किन धुरा भन्छ भनेको त सुदूरपश्चिमतिर चाहिँ तपाईँको त्यो ढुङ्गाको भगवान्लाई मूर्तिलाई धुरा भन्दो रहेछ क्या, तेरो डडेलधुरा अब गन्धिया धुरा होइन, यस्तै यस्तै। त्यो हुँदै हामी त्यहाँबाट खोटपे जुन त्यहाँ त हिउँै पर्छ भन्थ्यो होइन, चिसो थियो नि।
सही। त्यो 2300 मिटरको उचाइमा छ।
खोटपेबाट दाहिनेतिर बझाङ जाने होइन, बझाङको राजधानी चैनपुर, त्यहाँ देउलेक हुँदै हामी चाहिँ यता पाटन
देब्रे लाग्यो भने अब पाटन, बैतडीको पाटन र दार्चुला जानेपट्टि लाग्यो।
अब अहिलेको 10वटा नमुना सहरमध्ये एउटा सहर। एयरपोर्ट चाहिँ करिब करिब बनिसकेको रहेछ होइन। तर हामी नेपालीमा के विविधता छ भने अब भाषाहरू चाहिँ के टुबोर्ग बियर मागेको टुबर्ग भने क्या, अलिक छिटो ल्याउनु भाइ भनेको फास्ट सर्भिस भने क्या। त्यहाँ चाहिँ इङ्ग्लिस चाहिँ मजाले एउटा वर्डै लेटरै नछोडे पढ्ने रहेछ क्या। एप्पल भन्यो भने एप्पल भनिदिने कि त्यस्तो पुरै के पुरै। पहिला के भएको थियो नि, म 6 कक्षामा पढ्थेँ होइन, अनि एनओएन नाउन भनेर पढेको मैले अझै याद छ क्या। अब नाउन त भने मलाई नै नाउन भनेको सरलाई सोधेँ नि त, सर यो नाउन भनेको के हो भने नि त, नाम अनि नाम हो, नाम हो केटा भने नि त है। मेरो पालो my noun is Praveen Gurung लेखिदिएँ। नाउन भनेको त अब ठाउँ र एउटा कुनै वस्तुको नाम लेख्नुपर्ने, मैले नेम अफ प्लेस होइन अथवा नेम अफ थिङ्स लेख्नुपर्ने। अब त्यस्तै भयो होला। जस त्यहाँ हामीले त्यो होटलको नाम राम्रो थियो, समथिङ ब्लेस होटल समथिङ के थियो क्या त्यो, एकदम नाम चाहिँ राम्रो हो हो, अङ्ग्रेजी नाम नै थियो।
ब्लेस नै हो, होटल ब्लेस नै हो, तपाईँ सम्झिनुभयो। होटल ब्लेस अङ्ग्रेजी नाम नै हो ब्लेस,
अनि जस पाटन चाहिँ पाटन भने पनि खासै त्यस्तो पाटन नै भन्ने खालको ठुलो चाहिँ नफिजेको रहेछ, ठिक ठिकैको होइन। त्यो एरियामा कमै हो त्यो, टारबारी भनौँ न।
एउटा टारबारी भनौँ न।
एयरपोर्ट चाहिँ जेनतेन रहेछ। भोलि पर्सि हाम्रो कतै नेपालले फाइटर किनिहाल्यो भने ल्यान्ड गर्न चाहिँ मिल्छ है फेरि त्यहाँ। अनि त्यो दिन त्यो भइहाल्यो। अनि हाम्रो अब तेस्रो चौथो दिन हाम्रो चाहिँ मेन गन्तव्य चौथो दिन चाहिँ हाम्रो चाहिँ झुलाघाट।
हाम्रो राइडिङको मेन चाहिँ अब झुलाघाट,
त्यहाँबाट हामी पाटनबाट अलिकति उकालो उकालो लागेर होइन
सतबाँच।
सतबासबाट दाहिने चाहिँ दार्चुला जाने खलङ्गा। तर हामी चाहिँ फेरि सिधै लाग्यो देब्रेतिर। त्यहाँ गएर फेरि मुस्या चौरमा चाहिँ यसो खाजा खान रोकेको, मेरो आँखा पऱ्यो के रहेछ यो कहाँ हिउँ शीत परेको भनेर माथि हेरेको त बागवानी रहेछ नि त त्यो।
राजा वीरेन्द्रको पालामा
जुन वीरेन्द्रको पालामा चाहिँ शिलान्यास गरेको बागवानी रहेछ। त्यो पनि सायद त्यस्तै 2300 मिटर त होला चिसो त्यो
2300 होइन, त्यो 2300 मिटरको उचाइमा छ।
छ होला, लगभग देखेछ होला। मुस्या चौर चाहिँ पहिलाको चाहिँ त्यो बेलाको चाहिँ अब त्यस्तै ढाकरे बजार जस्तो भनौँ न, आएर सबैजना भेट हुने, विश्राम गर्ने, अझै पनि पुराना घरहरू हामीले देख्न सकिन्थ्यो। अनि त्यहाँ
किनमेल गर्ने ठाउँ भनेर इन्डियाबाट झुलाघाटबाट मान्छेहरू चाहिँ त्यहाँ वरिपरि 3वटा जिल्लाको मान्छेहरू चाहिँ आउजाउ गर्ने ठाउँ रहेछ।
त्यो नुनतेलकै बजार हो। अनि त्यो बागबानीमा चाहिँ अब के भयो भने उहाँले चाहिँ अब फेरि हाम्रो लेकाली गिटा सरले चाहिँ फेरि कति 1200 कति 50 कि 1300 हो आरुको 1200 आरुको चाहिँ फेरि बिरुवालाई रोप्नुभयो नि।
1200।
अब सायद त्यहाँ राइडिङ नभए फेरि त्यो कस्तो बिरुवा आउने कस्तो ठाउँ भन्ने हुन्थ्यो क्या। त्यस कारण हामीलाई त त्यो सजिलो भयो नि त्यो होइन।
सही हो।
त्यसपछि हामी त्यहाँबाट तल गोठाला पानी आयो क्या हो।
यस बैतडीको सदरमुकाम गोठाला पानीमा पुग्यौँ।
गोठाला पानी त पहिला यस्तो रहेछ, अब यो त्यो त च्यान घारी रहेछ नि त पहिला त, त्यो च्यानै च्यान राख्ने ठाउँ रहेछ। अहिले पो अब त्यो च्यान आएर मासिँदै गएर बैतडीको सदरमुकाम होइन हजुर, सदरमुकाम हाम्रो चार शहीदहरू दशरथ चन्द ठाकुर त्यहाँ जन्म्या रहेछ होइन। तर ठ्याक्क त्यो अहिले म भनिहाल्छु, यता दार्चुलामा चाहिँ काठमाडौँलाई काला पानी किन दुख्दैन प्रेमसिंह थामी भनेर लेखेको थिएँ नि, त्यो चाहिँ मलाई ठ्याक्क त्यहाँ आयो कि भोलिपल्ट चाहिँ त्यसको याद, किनभने दशरथ चन्द ठाकुर चाहिँ गोठाला पानी जन्मेको बैतडीको दुर्गममा होइन, पिथौरागढतिर गएर पढेर शिक्षा लिएको। अब गङ्गालाल श्रेष्ठ चाहिँ काठमाडौँको बासिन्दा, तर त्यहाँ दुइटैको शालिग रहेछ क्या,
दुइटैलाई एकै ठाउँ मारेको नि त फेरि,
मानेको छ। भनेपछि सुदूरपश्चिमले त्यति काठमाडौँलाई चाहिँ आफ्नै मान्दो रहेछ, काठमाडौँले पराई ठान्ने भन्ने मेरो चाहिँ यहाँभित्र चाहिँ मनमा चाहिँ अलिक कता कता चाहिँ त्यस्तो अनुभूति भयो क्या। त्यसपछि हामी गोठाला पानीबाट त जम्मा 18 किलोमिटर त रहेछ होइन, त्यहाँ चाहिँ धेरै चन्दहरूकै बसोबास रहेछ। त्यसपछि हामी त्यहाँबाट ओह्रालो र 18 किलोमिटर हामी ठ्याक्क झुलाघाट गयो। अलिकति फेरि भूगोलले पनि ठग्या जस्तो, इन्डियातिर गएपछि अहिले फुकेको बेलुन फुकेको जस्तो ठाउँहरू, हाम्रोतिर फेरि घाँटी जस्तो क्या होइन, कुखुरा जस्तो, चिकन नेक चिकन नेक होइन।
कुखुरा जस्तो
त्यहाँ गएर अब केपी ओलीले फेरि झन्डा सन्डा नै गाड्या रहेछ त्यहाँ होइन, ढिकमा।
ढेकमा होइन त, त्यहाँबाट खुस्क्यो भने सिधै महाकाली।
अब खुस्क्यो भने Good night. त्यहाँबाट अलिकति तल चाहिँ हाम्रो भन्सार रहेछ। तर मलाई महाकालीको त्यो चाहिँ अनौठो लाग्यो, मलाई थाहा थिएन क्या, त्यत्रो महाकाली फिजिया छ होइन, त्यहाँ झन्डै कुनै ठाउँमा त 1 किलोमिटर प्लसकै पुल हाल्नुपर्छ, त्यहाँ त कति थियो र 30 मिटर मुस्किलले, नत्र 20 थियो होला।
30 मिटर नै मुस्किलले, 20 जति होला, एकदमै साँगुरो छ।
त्यो फेरि उहाँ ब्रिटिसको पालामा चाहिँ त्यतिखेर अब राणाकालीन समयमा त्यो फलामको पुल अझै पनि छ, फलाम काँचो फलाम ल्याएर पिटेरै बनाएको रहेछ क्या, अझै पनि त्यस्तो मजबुत। अनि पारी पिथौरागढ गएर हामीले चाहिँ चिया पनि खायौँ। ठ्याक्क बेलुका चाहिँ 7 बजे भन्सार को गेट लाग्दो रहेछ। अनि तर व्यापार गर्ने चाहिँ प्रायः बैतडीको रहेछ, त्यहाँ जाने अनि 7 बजीभित्रमा पारी। तर अलिकति हल्का रवैया चाहिँ देखेको है फेरि इन्डियन त्यो बोर्डर सेक्युरिटी फोर्सको क्या। तर हामी राइडर भएको हुनाले होइन, अब बाइक पनि अलिक घ्याँ घुँ झन्डा सन्डा देख्यो होला, रेस्पेक्ट त गऱ्यो फेरि होइन।
त्यहाँकै इङ्ग्लिस बोल्नको आएको थियो नि त, त्यहाँको त्यो क्याप्टेन आएको थियो नि त लेडिज।
हामीलाई त यहाँबाट सुरुमा फेरि इङ्ग्लिस ठोकिहाल्यो हामीलाई त, ओ भाइ साहब होइन कि फेरि हेलो सेलो दिइहाल्यो होइन। अनि हामीले
ए सत्कार निकै राम्रो थियो, हेपिएन हामी चाहिँ।
हेभी होइन, पक्का अतिथि सत्कार चाहिँ राम्रो थियो। तर त्यो जुन अहिले हामीले त्यो पुल भन्यो नि, पहिला त यता बैतडी दार्चुला जानको लागि त यतापट्टि बाटोघाटो नभएको हुनाले राणाकालीन मात्रै होइन कि 2020-25 सालसम्म नि यताबाट चाहिँ उता के अरे पटना लखनऊ हुँदै पिथौरागढबाट त्यहीबाट नेपाल आउनु रहेछ नि त। आफ्नै देश जानु नि इन्डियालाई एक चक्कर क्या।
सही हो।
जस्तै अब अहिले हामी 2.5 घन्टामा त हामी धेरै पुग्छौँ नि होइन। त्यो त्यतिखेर त अब त्यो मैले चाहिँ त्यो डाक्टरहरू गुरुङको किताब नै पढाएको थिएँ होइन, मैले देखेको नेपाल भन्ने। त्यतिखेर काठमाडौँबाट भैरवा जान त्यो सानो प्लेनमा पिलाटो पोटसी के भन्छ त्यसलाई होइन, 2.5 घन्टा लाग्ने रहेछ क्या। फेरि भैरवबाट उता नेपालगञ्ज जानलाई 2.5 घन्टा लाग्ने प्लेनमा होइन। त्यस कारणले चाहिँ यो ठाउँहरू हेर्दा चाहिँ सडक सञ्जालले चाहिँ राम्रै छोएको छ। त्यसपछि चाहिँ हामी अब त्यही ठ्याक्कै झुलाघाटै गएको दिन हामी फेरि मुस्याचौर सतबाज हुँदै हामी दार्चुला गयो है। अनि त्यो बिचको हाम्रो चौमलिया नदी, चौमेल अहिले चाहिँ पहिला चौमलिया रहेछ होइन, त्यो चाहिँ हाम्रो दार्चुला र बैतडीको सिमाना
चमेलिया नदी। लेखनमा चाहिँ चमेलिया लेख्छ, तर स्थानीय भाषाले चाहिँ चौलनिया नदी भन्छ।
छैन। त्यहाँ पनि एउटा एयरपोर्ट चाहिँ रहेछ, यसो फाइटर साइटर आइहाल्यो नि ल्यान्ड गर्न मिल्ने खालको चाहिँ।
त्यो
त्यहाँबाट गोकुलेश्वर, ए गोकुलेश्वर।
गोकुलेश्वर भन्छ त्यहाँ।
अनि हाम्रो अब अनफर्चुनेटली हाम्रो भीम साहबको चाहिँ पङ्चर भयो। अनि पङ्चर भएर त्यो पाटनमै अलिअलि टालटुल त गरेको थियो, अझ पनि त्यो अब टालटुल राम्रो नभएर पङ्चर गाडी जस्तो मान्छे नै त्यहीँ के अरे अपिनाङमा होटेलमा बस्नु पऱ्यो होइन।
हजुर,
त्यसपछि हामी एक रात त अब हाम्रो राइडरसँग छुट्टी नै पऱ्यो। त्यसपछि त्यो गोकुलेश्वरदेखि माथि हामी सल्लाह गऱ्यौँ, त्यो बाटो मलाई साह्रो एकदम मजा लाग्यो।
एकदम रमणीय थियो
अनि एउटै झर्ना झन्डै चारचोटि भेट्यो होला।
त्यो चाहिँ। तल मेलखेतको नजिकको चाहिँ एउटै झर्ना चारचोटि होइन पाँचचोटि भेटेको हामीले।
हो, अनि हो झन्डै लडे पनि नि त, पानी चाहिँ कञ्चन सफा देख्छ, तर के चिप्ले के चिप्ल्यो बाइक त झन्डै सबैको झन्डै चिप्लेन नि।
सही हो, सबैको हो त्यो।
अनि पछि फर्किँदा त हामीले निकै सावधानीपूर्वक चाहिँ अपनाइयो।
त्यो गएको रातको चाहिँ बस्नु जाने हामी चाहिँ भारतको चाहिँ खाने सबै बियर भन्दाको कथा सुनाउनुहोस्, ट्याक्स कति महँगो थियो भनेर सुनाउनुहोस् त्यो कथा।
ए हो, त्योभन्दा अगाडि त फेरि एउटा के अरे डेयर डेभिल कामै भयो नि। म अगाडि थिएँ, रात परिसकेको थियो नि त, महाकाली पुरा यता छेउमा बगिराखेको छ है, म त गइहालेँ, यत्रो खाल्डो रहेछ अगाडि। अब के गर्ने, रोकौँ भने महाकालीमा झरिन्छ, गयो भने भित्तातिर चाहिँ फ्रन्ट राइट ब्रेक फल हान्नु पऱ्यो भनेर गएको, धन्न लडिएन के। त्यो चाहिँ भोलिपल्ट मलाई हेर्दा कम त डर लाग्यो त, ओहो मृत्युको मुखबाट अलिकति बाँचिएछ है होइन।
सही सही हो।
त्यहाँबाट टक्क दार्चुला गएको, अब त्यो झुलाघाटमा चाहिँ त्यस्तो भएन। दार्चुलामा गएपछि इन्डियन नम्बरबाट यति धेरै मिसकल आउने कि त्यो ट्र्याकिङ गरे जस्तो के हो कता होइन, मिसकल इन्डियन नम्बरबाट आएको आएकै। अब इन्डियाको बोर्डर आयो, अब इन्डियाको चिज खानुपर्छ भनेको त भरे त एउटा अन्डा ल्याउनु नदिँदो रहेछ नि बाहिरबाट, त्यो खोलापारीबाट है। अनि त्यो चाहिँ त्यहाँको चाहिँ हाम्रो भन्सार नीति राम्रै हो होइन। फेरि
नेपालको उत्पादनलाई चाहिँ प्रोत्साहन दिनका लागि भनेर ट्याक्स चाहिँ त्यहाँको चाहिँ स्थानीय सरकार अथवा होइन जिल्ला प्रशासनले दरै कदम चालेको देख्न पाइयो।
हो, अनि तपाईँको त्यहाँबाट चाहिँ झन्डै अझै 2-3 घन्टाको जिपमा, अनि एक दिन प्लस हिँड्यो भने त हामी कालापानी नै पुगिन्छ भन्दै थियो होइन। अनि त्यता चाहिँ गइएन। तर त्यो इन्डियाले सुटुक्क थाहा नपाई 87 किलोमिटर खोलेको बाटो चाहिँ देखियो नि त फेरि।
सही हो, ट्याङ्की ट्याङ्क होइन,
त्यहाँ बाढी पनि पसेको रहेछ होइन 70 साल आसपासमा।
सही हो, ठुलो बाढी पनि आएको, त्यही भएर तपाईँलाई हामी भोलि बिहान भोलिपल्ट देख्दाखेरि पुरै इन्डिया साइडमा चाहिँ पुरै कङ्क्रिटको वाल उठाएको, हामी राइडिङ गरेर आइसक्दा पनि बल्ल फेरि त्यहाँ झडप भएछ।
हो हो हो
त्यो तटबन्ध नलाउनु भनेर नेपाल पक्षले चाहिँ जुलुस निकालेको होइन।
ए हो हो हो।
सो अनि तपाईँ भोलिपल्ट हामी दार्चुला डे फाइभमा चाहिँ दार्चुलाको चाहिँ सदरमुकाम खलङ्गा बजार त्यो होइन को वर्णन गर्नु कस्तो लाग्यो वारी र पारीको?
खलङ्गा बजार चाहिँ अब त्यो एउटा अलिकति अब भूगोलको कारणले होइन इन्डियातिर अलिकति बढी फराकिलो भएको हुनाले बजार ठुलो होइन, नेपालतिर अलिकति कम्ती भयो नि। तर त्यो झुलाघाट जस्तो चाहिँ होइन, अलि यता नै फराकिलो त्यो खलङ्गा। खलङ्गा चाहिँ सोचेको भन्दा चाहिँ अलि ठुलो व्यवस्थितै पाएँ क्या मैले। मैले त सोचेको थिएँ अब झुलाघाट देखेपछि खलङ्गा पनि धेरै एक्सपेक्टेसन नगरौँ भनेको, त्यो चाहिँ अलिकति बियोन्ड the expectation भयो। त्यो चाहिँ अलिक ठुलै व्यवस्थित होइन, सायद पछि कालापानीसम्म जाने उनी होला होइन। अनि पक्का अब नेपालको शिर उँचो पार्ने काम पनि त्यहाँ गर्नु पऱ्यो नि त होइन। त्यो कालापानीको अब त्यो हाम्रो लिम्पियाधुरा होइन, त्यसको त्यो इस्यु छ नि त अहिले। त्यसले गर्दा चाहिँ अब पक्का त्यहाँ चाहिँ एउटा नेसनलिजम राष्ट्रभाव चाहिँ त्यहाँ जगाउन नै पर्नेछ। त्यस कारणले त्यहाँ भन्सार नीति कडा भएको नै हुनसक्छ। त्यस त घुम्यो होइन, त्यहाँ चाहिँ एउटा कोटेसन देखियो अहिले त्यो काठमाडौँलाई चिसा के अरे कालापानीलाई, ए काठमाडौँ र कालापानी किन दुख्दैन प्रेग्नेन्ट थामी भनेर जुन तुइन काटेको मान्छेकोमा लेखेको हो।
अब
अनि त्यहाँबाट यता झन्डै 10 किलोमिटर तल के भन्छ त्यो ड्याम, त्यहाँ चाहिँ अहिले मोटरेबल पुल बन्न लागेको रहेछ नि त।
सायद भन्सार यता सरेपछि अब जता जता सरकारी अफिस त्यता त्यता बजार भएको हुनाले त्यता पनि बजार चाहिँ पछि बन्छ है होइन।
भन्छ र सायद त्यतै पछि त्यतै सार्छ होला। अनि त्यसपछि तपाईँ फर्के अब गोकुले के अब हामी तपाईँको यात्राको हामी चाहिँ अब पाँचौँ दिनमा फेरि फर्केर बझाङतिर आयौँ होइन।
बजार
खोटपेदेखि बझाङतिरको रोड कस्तो पाउनुभयो?
त्यो त कस्तो हो भने फराकिलो के होइन, यत्रो रोड नै चाहिन्छ भनेको जस्तो कि निकै फराकिलो थियो त
अनि 2500 मिटरको उचाइमा त्यस्तो अहिले त त्यहाँ हिउँ परेको छ।
हो। त्योभन्दा अगाडि देउलेकभन्दा अगाडि एउटा ठ्याक्क ऊ थियो नि, त्यो लेके हो त्यो पनि मलाई त्यो नि साह्रो मजा लाग्यो मलाई त्यो सिनहरू ट्याक्क।
त्यो धुलिया मोड, त्यहाँ धुलिया मोडमा हामी 3 घन्टा बसेका छौँ।
अनि बेलुका देउलेक गयो। तर अब यो अलिकति पहाडी इलाकातिर काठमाडौँबाट टाढा गएपछि होइन, हामीले चाहिँ बाहिरी जिल्लाको मान्छेलाई अर्कै तरिकाले सोच्छौँ नि, तर यताबाट गएपछि हामी त सर्वसाधारण होइन, उसको पार्टीलाई भोट पनि हामी हालेछौँ कि हालेको छैनौँ, तर त्यो आतिथ्य चाहिँ पाउने क्या। त्यहाँ पनि कुन पार्टीको थियो वडाध्यक्ष आएर हामीलाई निकै होटलको व्यवस्था गर्दैन राम्रै होइन। सुरुमा त तपाईँ के अरे रासपा हो त भन्यो, तर पनि राम्रै गर्यो क्या। अनि त्यस कारणले चाहिँ काठमाडौँ बाहिर चाहिँ काठमाडौँवासीलाई चाहिँ आतिथ्य चाहिँ छ।
अब तपाईँ फेरि फर्केर होइन एक वर्षकै अन्तर, अहिले एक वर्ष 6 महिनाको अन्तरमा फेरि तपाईँ मध्य पहाडी लोकमार्ग डडेलधुरादेखि डोटीसम्म जानुभयो होइन। त्यो डोटी नभनौँ, तपाईँ उसो सुर्खेतसम्मै जानुभयो, के फरक पाउनुभयो त यात्रामा?
फरक त यता अब स्याउलेबाट दिपाइलसम्म त मलाई बिल्कुलै नयाँ बाटो होइन।
विकास, त्यहाँको जनजीवन। ए सही हो, सही हो,
त्यहाँ चाहिँ अब त्यो भने नि के अरे त्यहाँ चाहिँ एउटा डडेलधुरादेखिको तल सकायल ठाउँ होइन, त्यसपछि माथि जोरायल भन्दो रहेछ माथि होइन, जोरायल जाने भन्छ त्यो बोर्डरतिर, अनि दिपायल।
सही हो।
अनि त्यसपछि मैले सोधेँ कि यो एलएल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति ओसिलो ठाउँलाई चाहिँ एल भन्दो रहेछ क्या, जस्तो दिपायल अलिकति मिलेको यस्तो ठाउँलाई भन्दो रहेछ क्या। जस अब शब्दहरू चाहिँ अब निकै नै बुझ्न पाइयो। जस्तै अब जति पनि तपाईँको हामीले खोला भन्छ होइन, त्यहाँ चाहिँ गाड भन्दो रहेछ, हामीले ठुलो नदी भनेकोलाई घाट भन्दो रहेछ होइन। अनि त्यही भएर खोलाको नाम नै बडीघाट, नलघाट, यस्तो के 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 होइन। त्यसपछि घाट धेरै छ नि त्यहाँ फेरि। अनि पश्चिम सेतीलाई भेटेँ मैले, जुन त्यो स्याउलेबाट तल झरेको दिपायल हुँदै, मलाई यस्तो मजाले त्यो लाग्यो। तर अब म चाहिँ चेक पोइन्ट चाहिँ मैले अब अलिकति चेक पोइन्टमा पुगेन, म चेक पोइन्ट नजिकबाट फर्केर एक्लै भएँ म आउँदाखेरि, एकजना पञ्चर भएर फेरि अब वर्कसपमै छ हाम्रो वर्षा वर्कसप होइन, पछि हामी यता सरे हो नि त वर्षा वर्कसपमा।
वर्षा होटल,
तर यस्तो मजा लाग्यो मलाई त्यो फाँटहरूकै टक्क होइन, ओहो देश त पाएकै हो। अनि पश्चिम सेती भन्नेलाई सेती नदी त्यत्तिकै भनेको होइन रहेछ क्या, आमा पानी त यस्तो कञ्चन कि है, त्यो स्विमिङ पुलमा त्यो क्लोरिन के हाल्दा कस्तो देख्छ निलो होइन, त्योभन्दा नि कञ्चन पानी कि आमा।
हरियो निलो,
एकछिन म त्यो यता दिपायलबाट झन्डै 17 किलोमिटर अगाडि जुन चाहिँ त्यो ठ्याक्क पश्चिम सेती त्यहाँ भित्तामा ठोकेर यसो नागबेली बनाएर जाँदो रहेछ क्या, त्यहाँ त निकै निकै घोत्लेँ नि म, फोटोसोटो खिचेँ होइन। अनि त्यसपछि ठ्याक्क अगाडि बढेपछि हामी उता हुलाकी राइडिङमा गएको थियौँ नि, त्यो केआई सिंह डोटीको हाम्रो त्यो सिंह चौक थियो, त्यहाँ भेटेर चाहिँ यता त्यो दिपायलमा चाहिँ खाना खान आइपुग्यो।
जङ्सन।
हाम्रो महाबङ सर चाहिँ गुड मर्निङ भनेर बसिरहेको थियो 12 बजीतिर। तपाईँहरूको चाहिँ अलिक मेरोभन्दा बढी अविस्मरणीय छ त्यहाँ चाहिँ होइन।
अनि त्यसपछि सुर्खेतसम्म आउँदाको बताउनुहोस्।
त्यसपछि हामी अब दिपायलबाट चाहिँ त्यो हामी फेरि अघि हाम्रो महाबङ सर र मेरो चाहिँ स्लो बट कन्सिस्टेन्ट भन्ने नाराले चाहिँ अगाडि अलि अगाडि हिँड्यो, पछाडि त भेटिहाल्छ होइन। हाम्रो फेरि बाइक बटारे कि आँखा जान्न भन्दा मिटरमा गइहाल्छ, फेरि 70 पुगेपछि अटोमेटिक फेरि त्यहाँ कट्दैन त्यो है। फेरि पहाडी इलाकामा। अनि त्यसपछि हामी त्यहाँबाट माथि सिलगढीबाट त आमामा बिहानको भ्यू त यस्तो दामी देख्ने क्या, पुरा त्यो बादलले ढकमक्क होइन, दिपायल त यस्तो मजाले छेक्दो रहेछ नि। त्यसपछि त्यहाँबाट अनि सिलगढीदेखि माथि चाहिँ मैले फर्स्ट टाइम देखेको, अरू ठाउँ नै छ होइन, जुन गाविसहरूले नगरपालिका नगर बस सञ्चालन गरेको के, त्यो भाडा पनि एकदम न्यूनतम छ अरे के। त्यसपछि हामी तल साँझघाटमा फेरि यसो गरेको, माछा चाहिँ बहुत मिठो के, खाजा खाउँ भनेर खाएको, पछि तपाईँहरूले पनि त्यहीँ खानुभयो है।
सही।
अनि साँझघाटमा चाहिँ खाजा खाएर त्यो चाहिँ एकदम माछा फेरि तपाईँको एकदम बिग्रिने ठाउँ रहेछ क्या, त्यो वरिपरिको आउने त्यहाँ होइन ठिक्कको भयो त। त्यसपछि हामी चाहिँ त्यहाँबाट फेरि दुईजना बिस्तारै बिस्तारै अलि अगाडि नै हामी चाहिँ साफे बगर आइयो। साफे बगरमा लन्चको लागि त्यो के होटेल थियो नि पहिला पनि त्यहाँ बसेर रहेछ हामी, मुन्नाल कि मयुर समथिङ, डाँफे होइन।
त्यस डाँफे होइन के होटल मैले अहिले यहाँ भुलेँ मैले।
अनि मैले त होइन पहिला जस्तो लाग्यो भनेको त ठ्याक्कै त्यही हुने रहेछ नि त होइन, त्यहाँ खाइयो। तर साफे बगर चाहिँ एकदम राम्रो ठाउँ लाग्यो। नमुना सहरमा चाहिँ त्यो यताबाट पश्चिम सेती होइन, यताबाट अर्को के नदी आयो, बुढीगङ्गा, बुढीगङ्गा।
बुढी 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 बुढीगङ्गा।
अब त्यसको चाहिँ त्यो अब सङ्गममा होइन, बुढीगङ्गा र पश्चिम सेतीले चाहिँ अब पक्का सम्याएको मलिलो पारेको ठाउँमा चाहिँ साफे बगर चाहिँ एकदम दृश्यावलोकन गर्नु नि राम्रो। अझै पनि त्यहाँ चाहिँ एकदम व्यवस्थित सहर बनाउन सकिन्छ कि। अनि साफे बगर चाहिँ बेसरी मन पऱ्यो होइन, एयरपोर्ट पनि हेरियो। त्यसपछि हामी चाहिँ अलि अगाडि आएर बाजुरातिर लाग्यो हामी, मार्तडी जाने भनेर। अनि यो सिमानासँग फोटो खिच्यो होइन,
बाजुराको भूमि टेकेर आइयो होइन त।
भूमि टेकेर, जिल्ला त कहीँ छोडिएन है, चेक पोइन्ट छोडे पनि जिल्ला त छोडिएन फेरि।
अँ अँ।
त्यसपछि हामी चाहिँ यता दाहिने लाग्यो, अनि बैलपाटा हस्पिटलमा फोटोसोटो खिच्यो।
इस्कट खोला हो त्यो।
अनि बैलपाटा हस्पिटलमा फोटो खिच्यौँ। त्यहाँ फेरि दुईवटा बाटो रहेछ होइन, एउटा बैलपाटाबाट जाने, एउटा अर्कोबाट गएर ठ्याक्क त्यहाँ जोडिँदो रहेछ नि त।
दाहिनेपट्टि गएको चाहिँ मिड हाइवे हो, देब्रेबाट गयो भने चाहिँ पुरानो राजमार्ग हो।
पुरानो बाटो। अनि अब बैलपाटा चाहिँ अब सुनेको होइन, त्यहाँ त अब सोध्नु पनि मलाई अप्ठ्यारो लाग्यो। विशेष गरी HIV positive सङ्क्रमितहरूलाई चाहिँ बनाएको हस्पिटल होइन भनेर चाहिँ अब त्यहाँ सुन्यो, त्यो सोध्ने कुरा नि भएन होइन। अनि त्यसपछि तल आएर हामी कैलाश खोला, पहिला हामी माछा खाएको ठाउँ, तर त्यहाँ माछा खाइएन। अनि मङ्गलसेन गइयो। मङ्गलसेनमा चाहिँ अब गुरिल्ला राइडिङ भनेपछि मङ्गलसेन चाहिँ पुग्नै पर्ने ठाउँ के, किनभने त्यहाँ त अब सिडिओको बुढाबुढी होइन, निकै द्वन्द्वकालमा चाहिँ ठुलै एट्याक भएको नि त, त्यहाँ घुसपैठ इत्यादि जे भयो नि। फेरि मङ्गलसेन कटेपछि चाहिँ भेडी गोठहरू चाहिँ उताबाट झर्दो रहेछ कि कालीकोटतिरबाट, त्यो पनि एकदम मलाई राम्रो लाग्यो। त्यो भेडी गोठहरू टक्क उनीहरू त्यहाँ भेडी गोठ चराउन आउँदो रहेछ, 2 महिनामा आउने, 1 महिना जति बस्ने, फेरि फर्किँदो रहेछ है। त्यहाँबाट अब हामी त्यसरी हुँदै हुँदै तल आएपछि राकम कर्णाली, अनि राकम कर्णालीमा आइयो, रात परिसकेको थियो। अनि राकम कर्णालीको बजार चाहिँ माथि, अनि 1 किलोमिटर भनेर गएको त कहिल्यै आउँदैन, नेपालीको 1 होइन कि इङ्ग्लिसको 1 रहेछ के, आउँदै आउँदैन होइन। अब कहीँ कसलाई सोध्नु राति है भनेको त 8 किलोमिटरमा बल्ल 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 आएँ नि त्यो होटेलमा।
होटल सिद्धार्थ।
अनि होटेलको चाहिँ खै अब मालिक भन्थे पुरा राजेश हमाल भनिदिएको, मक्खै परेर सेवा त गऱ्यो। फेरि राजेश हमाल भन्थ्यो, मान्छे त फेरि राजेश हमाल भन्दा कमर कमर लेभलको। अनि तपाईँहरू चाहिँ उता कालीकोटतिर फेरि बाइक फेरि उ भयो होइन, त्यहाँ स्टोपेजेस आयो भनौँ न हाम्रो भाषामा, ब्रेकडाउन भएर रिपेयर गर्नुभएछ।
अँ।
अनि भोलिपल्ट चाहिँ हामी त्यहाँबाट
सुर्खेत आउनुभयो।
सुर्खेत बिहान त्यहाँ हुँदै हामी त्यो अगाडिको ठ्याक्क मैले बजार ठ्याक्क अहिले मलाई याद आएन, अगाडि आएर माछा खायो कर्णाली खोलाको, एकदम राम्रो थियो माछा पनि तपाईँको सुकुटी 5000 रुपियाँ केजी, जम्मा 3जनाले 1.5 किलो ल्याएको, 1 किलो त बजार रित्यो, फेरि धेरै नआउँदो रहेछ त्यो, मिठो थियो पछि यहाँ ल्याएर खाँदा। त्यसपछि हामी चाहिँ साईखोला आयो, साईखोला आएर कताबाट जाउँ भन्ने भयो क्या, साईखोलाबाट माथि जाउँ भनेको फेरि यता देवसापसँग सँगै जाऊँ न भनेर हामी छिन्छु, त्यो फेरि यस्तो फस्यो कि त्यो कर्णाली हाइवे आउँदा फेरि अनि सम्मसम्म आयो क्या, अब त सुर्खेत बजार आयो होला भने आउँदैन, आयो। त्यो सालघारीमा त 20-25 किलोमिटर त्यहीँ घुम्ने रहेछ त हामी त, त्यो चारकोसे झाडी पक्कै त्यही हो।
त्यही हो।
त्यो नि बहुत आनन्द लाग्यो मलाई त, आउँछ भने आउँदैन, आउँछ भने आउँदैन। बल्ल बल्ल सुर्खेतमा आयो, सुर्खेतमा आएर हामीले बाइकमा अब रिफ्युलिङ गऱ्यो। त्यसपछि एकदम छिन्सुमा गएर खाइयो। तर सुर्खेत छिन्सुमा चाहिँ मलाई अलि खाना नास्ता सस्तै लाग्यो, मटन खाथ्यो 400 नै लागेन क्या।
सस्तै छ।
त्यसपछि हामी छिन्सुबाट देवसाप र देवसापसँग छुट्यो।
अनि भीम सर र हामी चाहिँ बोटेचौरबाट पहिला पनि त्यहाँसम्म हिँडेको, बोटेचौरबाट अनि सल्ली बजार हुँदै चौरजहारी निस्किने योजनामा गएको। तर बोटेचौरबाट सल्ली बजारसम्म बाटो एकदम राम्रो छ है। मलाई ठ्याक्कै यो मुगलिङ नारायणगढ हिँडेको जस्तो लाग्यो, कला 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 त्यो भेरी होइन, सानो भेरी के हो, ठुलो भेरी, भेरीको नजिक नजिक सल्ली बजारमा आएपछि त्यहाँ यत्रो बोर्ड भेट्यो फेरि चौरजहारी र फेरि जाजरकोट भन्ने भेटियो।
ठुली भेरी।
जाजरकोटबाट जाउँ भनेको त्यहाँ फेरि हाउगुजीले तर्साएको हो नि, अब झोलुङ्गे पुलमा बाइक तार्न पर्ने भन्यो होइन। अनि फेरि हाम्रो भीम सरले होइन झोलुङ्गे पुलमा बाइक तर्दैन क्या हो, बाइक पनि अलिक ठुल्ठुलो छ भन्ने कुरा भयो। उताबाट गएको फेरि उहाँ फेरि यता त म त मृत्युको मुखबाट बचेँ भन्नु सिधै लानु भएछ नि भिरतिर। त्यो पनि यात्रामा यस्तै हुन्छ होइन। सल्ली बजार त्यो भयो। अनि माथि नि एउटा सल्लेरी के छ माथि ठ्याक्क त्यो ठ्याक्क सबाटै आउँछ त्यो।
मैले भुलेँ यहाँ।
मलाई थाहा थिएन हामी सल्यान बजार पनि पुगेछौँ के। सल्यान बजारको पनि त त्यो सल्ली बजारबाट माथि खलङ्गै रहेछ नि त त्यसको सदरमुकाम। त्यसपछि चौरजहारी हामी राति आयो, मटेला खोलामा पुल खोज्दा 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 रिभर क्रसिङ गर्नु पऱ्यो नि त, पुल त बनेको नरहेछ, खोजेर कहाँ पाउने, पुल छ कि भन्दै दायाँ बायाँ हेर्छु पुल त नरहेछ। अनि जे पर्ला पर्ला भनेको त त्यहाँ चाहिँ पुल बनाउन केही सुरु भएकै छैन, टेन्डर त पऱ्यो कि। अनि पक्का तराईमा आएको जस्तो के चौरजहारी पनि अब अझै मजा साफे बगर भन्दा I like the most के अझै त्यो चौरजहारी मन पऱ्यो राति त्यस्तो
चौरजहारी, पश्चिम रुकुमको चौरजहारी।
एकदम। अनि चौरजहारी चाहिँ मलाई त्यो कहिले कहिले नेपालको यसो भूगोलको किताबहरू पढ्दा, लेखक किताब पढ्दा त्यो शब्दै मनपर्ने के, अरूभन्दा छुट्टै छ नि त चौर साफे बगर होइन, यस्तो पाटन त ठोकिन चौरजहारी छुट्टै छ क्या एउटा।
चौरजहारी है।
जस्तै अर्को तपाईँको जाजरकोट भन्दा एकदम नयाँ नाम लाग्छ क्या सुन्दा। अनि त्यहाँनिर एयरपोर्ट चाहिँ रहेछ राम्रै, त्यो मिड भ्याली भन्ने राम्रै होटेल रहेछ त्यहाँ, त्यहाँ बस्यो। अनि बिहान घुम्दा त विशाल फाँट तराई जस्तो छ त्यो त। मेरो विचारमा त्यस्तै 5-7 किलोमिटरको डायमिटर त छ होला चौरजहारी त। म त पक्का सम्म ठाउँ आनन्द होइन। अनि त्यसपछि ठ्याक्क जाँदाखेरि जुन जाजरकोट आउने बाटो पनि तल भेटिँदो रहेछ क्या।
सही हो। म बजार र मिड हाइवेको जङ्सन भेट्छ अनि माथि उक्लिसकेपछि
अनि हो। अनि त्यहाँबाट हामी चाहिँ अनि यता अनि हामी चाहिँ के हो कैलाश दहको नाम निकै सुनेको, अनि कैलाश दह जाउँ भन्दै गएको।
सानी भेरी पछ्याउँदै
अनि स्याफ्रो त त्यहाँ हामी चाहिँ त्यहाँबाट जाँदा मुसिकोट, ठ्याक्क मुसिकोट आयो क्या।
स्याफ्रुदह।
मुसिकोट सायद पूर्वी रुकुममा पऱ्यो है, चौरजहारी पश्चिम रुकुम। अनि मुसिकोटमा चाहिँ
मुसिकोट पश्चिम रुकुमको सदरमुकाम हो।
अनि मुसिकोटमा त्यहाँ नै एयरपोर्ट रहेछ। अनि त्यहाँ हामीले खाजा नास्ता गऱ्यौँ। अनि त्यसपछि मुसिकोटबाट अलिकति उता त दाङतिर आउने बाटो रहेछ नि, जङ्सन ठुलो होइन, पुरानो बाटो, अझ पनि त्यो बाटो हिँड्दो रहेछ।
सही हो, पुरानो बाटो अझै चल्छ दाङ जानको लागि त्यही बाटो।
अनि हामी चाहिँ अब यता मध्यबारी लोकमार्ग पछ्याउँदै त्यो हामी
साँखा गाउँ।
साँखदहमा चाहिँ पक्का पक्का भन्नुपर्दा हामी सबै एकै ठाउँ त्यतिखेर भेला भएको भए त्यहीँ बस्नु जस्तो लाग्यो मलाई चाहिँ। त्यो ठाउँ मलाई एकदमै मन परेको ठाउँ हो, यस्तो हेर्दा मिलेको होइन दह पक्का त्यो ल्यान्डस्केपै मिलेको के, ठ्याक्क कता कता बस्ती हुन पर्ने, ठ्याक्क रोड फेरि त्यस्तै छ होइन, वर्ल्ड क्लासकै रोड हो नि फेरि त्यो, टक्क टर्निङ फोटोसोटो खिचेँ है, नरोक्ने अलिकति टाइमलाइनले दिन्न कि भनेको त सुखै पाएन। त्यसपछि त्यो रेन्जको जति पनि थियो नि चिसो, म त त्यो दुईचोटि अस्ट्रेलिया नै गएको होइन हाउसिङमा, त्यो अस्ट्रेलियाको ठाउँहरू जस्तो लाग्ने क्या, ठिक्कको डाँडा चट्ट चट्ट परेको होइन, बाटो फराकिलो बसु बसु लाग्ने, सब मजा चाहिँ थियो कि यतापट्टि पुरा किराहरू चराहरूको चिरबिर चिरबिर होइन, हो त्यो चाहिँ बहुत मजा लाग्यो।
निलो आकाश घाम मजाले लागेको होइन।
अनि मुलाकात खासै मान्छे भेटिन्न होइन, त्यो कस्तो भने बुट्यानहरूकै रुख होइन कि, बुट्यानहरू सट्ट मिलेको होइन, यता हामीले यस्तो कैँचीले काट्छौँ नि, त्यहाँ चाहिँ सट्ट आफ्नै लेभलमा कपाल कटिङ कि हेयर कटिङ डिजाइनमा, त्यो चाहिँ एकदम मैले फोटो नै खिचेको छु होइन, एकदमै मन परेको ठाउँ। त्यसपछि हामी त्यहाँबाट तल आएपछि त्यो एउटा अलिकति विशेषमा चाहिँ भिर को बाटो चाहिँ अलिकति नबनाएको रहेछ। त्यहाँ त महाबङ सर त अघि ओत्तानटाङ, तर उहाँले चाहिँ राइट ब्रेक हान्नुभयो, लेफ्ट हान्यो भने त छैन फेरि तल। अनि मैले रोक्छु भनेको बाइक अब रोक्ने ठाउँ छैन, खुट्टा अडिन्न है, जसो तसो गरेर मैले नै दाहिनेतिर पल्टाइदिएँ कि, किनभने देब्रेमा त ठाउँै छैन है। अनि दुईजना भएर पाला पाला स्टार्ट भएन उहाँको बाइक, ओहो अब के गर्ने है।
के खाँदा नि हुँदैन, के गर्दा नि हुँदैन। अनि पछि एक दिन रेस्ट दिएपछि चाहिँ स्टार्ट चाहिँ भयो। त्यसपछि कमलदह आयो, कमलदह आएपछि हाम्रो अब पोक राइस खाइयो। अनि कमलदह पनि राम्रो लाग्यो मलाई। तर त्यहाँ चाहिँ सबै अब मैले सागदह भने होइन, कमलदह, यो अरू एउटा के दह पनि मैले बिचमा भेटेको थिएँ, दामोदर त होइन होला, समथिङ के दह थियो त्यो। ठ्याक्क त्यहाँ चाहिँ पानी कहाँबाट आएर त्यसरी चाहिँ सङ्कलित भएर बस्यो होला भन्ने मेरो मनमा अझै लाग्छ कि त्यो सबै त्यही वरिपरिको सानो सानो डाँडाहरूबाट आएको होला रसाएर होइन। त्यो चाहिँ सबभन्दा ब्युटी, त्यस्तो चाहिँ पाइँदैन क्या, दह ठ्याक्क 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 ठ्याक्क। अनि कमल दहमा आएर फोटोसोटो खिच्यो, खाना खाइयो। त्यहाँ पनि माथि निकै हाम्रो प्रहरी दाजुहरू सहिद भएको रहेछ माथि। अनि त्यो हुँदै हुँदै ट्याक्क हामी चाहिँ अनि यता लुकुममा, लुकुम हुँदै हामी काँक्री, त्योभन्दा अगाडि काँक्री आइपुग्यो। काँक्रीमा तेलसेल भऱ्यो, काँक्रीबाट रहेछ नि त माथि जाने तक्सेरा, तक्सेरा जस्तो तिनवटा ठुलो मगर बस्ती छ अरे क्या।
यहाँ सही हो,
अब 2-3 घन्टामा चाहिँ पुगिन्छ, बाइकमै जिपमै गइने भन्थ्यो। अब त्यहाँ नि हामी एक दिन राइडिङ गर्नुपर्छ होइन।
जान्नुपर्छ।
अस्ति रुकुम मैकोटको डाइरेक्टर र खबाबु भेट्या बेला नि होइन के त हाम्रो कुरा भएको थियो नि त। अनि त्यो काँक्रीबाट आएपछि लुकुम, मैले एकदम त्यो बस्तीहरूमा चाहिँ मलाई है एउटा मस्ट एट्र्याक्टिभ के, ढुङ्गाको छानाहरू होइन।
युनिक छ नि।
अनि अझै त्यो बाटो मुनि चाहिँ अझै ठुलो बस्ती रहेछ क्या, अहिले चाहिँ मोटर बाटोले गर्दाखेरि कस्तो मजाले एकदम मौलिकता त्यहाँ छ कि होइन, एउटा अर्ग्यानिक भन्ने के। अनि मसँग नि एउटा रिजर्भ फुडहरू थियो, अब कतै पनि त्यसरी अपरझट बास बस्नु परेन, त्यो पनि मैले त्यहीँ यसो गिफ्ट गरेँ बच्चाहरूलाई। अनि फेरि जिस्किँदै पनि थियो ऊ चाहिँ, फेरि हाम्रो भान्जीहरू मगर्ने भान्जी चाहिँ बच्चालाई खानेकुरा दिएको, आमालाई चाहिँ नदिने, आमालाई चाहिँ बाइकमा लाने है कि भनेर बाइकमा फोटो पनि खिच्यो फेरि।
के भन्थे? यात्राको दौरानमा होइन, रमाइला किस्साहरू।
रमाइलो के, रमाइलो किस्साहरू। किनभने अब हामी गुरुङ मगरमा त्यस्तो जिस्किनु त भइहाल्छ। त्यसपछि अगाडि हामी आएर अनि जुन पाती हाल्ने जङ्सनमा बस्न त हामी बसेनौँ होइन। अब त्यहाँ चाहिँ त्यो नि एकदम मजा हो ठाउँ चाहिँ, बाटो त बन्द रहेछ होइन 33मा तर अहिले त हिउँ परिराखेको रहेछ होइन।
3350 मिटरको तिनवटा जिल्लाको सङ्गम हो त्यो।
त्यो बेला चाहिँ हिउँ त थिएन तर चिसो थियो, घोडा चिसो हुने, जङ्गलको बिचमा होइन, कोही नभेट्ने, एउटा दुइटा बस भेट्ने। अनि त्यो पाती हाल्ने नि बहुत मन पऱ्यो। त्यसपछि तल आएर हामी निसी खोलामा हामी टी ब्रेक गऱ्यौँ।
बागलुङको निसी खोला पछ्याउँदै आउनुभयो।
अनि टी ब्रेक गरेपछि हामी बुर्तिबाङ पुग्यो निसी खोला पछ्याउँदै। अनि बुर्तिबाङ पुगेर बुर्तिबाङ कता हो भनेको त साइनबोर्ड देखाउँछ फेरि, यही बुर्तिबाङ भन्छ, भरे त बुर्तिबाङ त्यो रहेछ। अनि पोखरा जानु पऱ्यो यताबाट भनेको, भरे 1 किलोमिटर ब्याक गर्नुपर्ने रहेछ नि त रिटर्न। त्यो त चेक पोइन्टमा रहेछ त, फेरि चेक पोइन्ट निसी खोलामा आयो नि त। त्यहाँबाट हामी खरबाङ हुँदै, अब खरबाङमा अलिकति सोच चाहिँ आएको थियो रानीमहलको बाटो जाने कि तिनमुखे पुलबाट भनेर, तर फेरि अब भीम सरले चाहिँ अब महाबाङ भएकोले थामेको हो, नत्र अरू भए हेली चाहिने, त्यत्रो पञ्चरको बावजुद पनि अझै 3 दिन त कुदाएकै छ होइन। फेरि अब हामी जस्तो बेला बेला उभिएर हावा खुवाइ नै हुन्थ्यो, फेरि रगटेछ रगटेछ है। अनि त्यहाँबाट हामी निसी खोला पछ्याउँदै, त्यसपछि त्योभन्दा निसी खोला चाहिँ अगाडि के खोला छ अझै एउटा,
निसी खोलादेखि त्यो सँगै हो होइन, त्यो निसी खोलादेखि पछिलाई चाहिँ ऊ खोला भन्छ, कस्तो मैले भुलेँ अहिले, एउटै हो त्यसलाई,
त्यो खोला, त्यो खोलालाई पछ्याउँदै अगाडि एउटा बजार आउँछ, ठ्याक्क मैले भुलेँ होइन। अनि बडीघाट, ठिक ठिक बडीघाट खोला आउँछ।
बड्डीघाट खोला।
त्यहाँ एउटा बजारबाट हामी बागलुङको पहिलाको ऊ नि रहेछ त्यहाँ माथि, के अरे दरबार पनि छ भन्थ्यो होइन, बागलुङ दरबार भनेर। त्यहाँ त गएन, टाइम भएन। त्यसपछि हामी अब आज चाहिँ बागलुङ बजार जसरी नै पुग्नुपर्छ भनेर आउँदा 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 रात नै पऱ्यो। अब भीम माबाङ सरले चाहिँ फेरि 100 के अरे सरी के अरे हाम्रो रेडबुल झुन्डाइहाल्ने, किन हो भनेको एनर्जी सकिएर चाहिन्छ भने एनर्जी खाइहाल्ने फेरि रेडबुल कि। अनि त्यहाँबाट हामी त्यो बागलुङको भ्यू पोइन्टमा आयौँ, नजिक क्या खुसी भयो नि त, राति है 8 बजिसक्यो, बागलुङ आएछ ऊ त्यहाँ भनेको त 25 किलोमिटर तल रहेछ नि त। राति नजिक देख्ने कि बाटो फेरि यस्तो अफरोड है, बल्ल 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 राजन होटेल आएर 3 प्लेट कि 4 प्लेट त भुटान मात्रै खाइएछ थाकेर के। भुटान मात्रै खायो, भोक लागेको 2 ल्याएको हुँदैन, कहाँ गयो कहाँ गयो।
अँ अँ अँ
अन्त खानासाना खायो अनि त्यसो अनि भोलिपल्ट हिँड्यो।
अँ
भोलिपल्ट त्यहाँबाट निस्केपछि हामी त्यो मालढुङ्गा बजार आइयो। त्यहाँबाट यता त्यो हाम्रो यता के अरे तातोपानी जाने,
म्याग्दी तातोपानी।
मुस्ताङ जाने बाटो, बेनी जाने, यता कालीगण्डकी कोरिडोर फेरि पछ्याउने यो मिर्मीतिर धुसतिर होइन हुँदै हामी चाहिँ फेरि यता पोखरातिर आएको।
बेनी जाने बाटो
पोखरा आएर अनि खाजा खाऊ भन्नुभएको थियो हाम्रो भीम सरले, होइन तपाईँलाई राम्रो ठाउँ खुवाउँछु भने। अनि हेम्जाको चाहिँ त्यो हाम्रो हेम्जाको भाइरल रोडको बिचमा एउटा कफी सपमा चाहिँ अनि दुईजनाले चाहिँ अनि अमेरिकन खाइयो। 10 दिनपछि मैले पोस्ने हाने त्यहाँ 10 दिनपछि त्यहाँ कफी खाएर खाजा खाएर पोखरा निस्क्यो।
कफी खान पाइयो।
अब पोखराबाट फेरि यताको बाटो बन्दै गऱ्यो मुगलिङ र पोखराको होइन। अनि फेरि नयाँ बाटो पनि भयो नि त, पहिला तपाईँहरूसँग गएको, म नि एक दुईचोटि आफै नै गएको। मध्यपाटी फलो गरौँ भने रूपातालदेखि उता हुँदै हामी
स्नो लेपर्ड जाँदाखेरि मान्छे तितर बितर भएको बेगनास तालमा।
तितर हो तितर बितर भएको। अनि के अरे कर्पुटार भोर्लेटार हुँदै हामी चाहिँ यता खत्री ठाटी निस्किएर सुन्दर बजार लमजुङ स्कुल निस्केर मध्यपाटीले छोटो बाटो खोलेको छ पाउँदै निस्किने हो।
सही हो।
त्यहाँबाट स्याट्ट हामी आएर अनि त्यो पाउँदैबाट फेरि डुम्रे आयो नि त। अनि डुम्रे आउँदा चाहिँ जो हाम्रो भीम सरले चाहिँ के भन्नुभयो नि, अब त्यतिकै माओवादी निस्केको त होइन रहेछ भने मगर बस्तीहरू कति राम्रो छ, के छ, विकास केही छैन होइन। अब नेपालको जे भयो नि त्यो मध्य भाग के होइन, हाम्रो पनि मेन इन्जिनहरू शरीरको मध्यमा छ नि त होइन, के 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 यो एउटा त हेडक्वार्टर भयो होइन, अरू मेन त यहाँ छ नि त हाम्रो। त्यस्तै नेपालको नि मध्य भाग चाहिँ भूगोलले पनि दिएको रहेछ क्या। त्यही भएर त अब होइन गण्डकी प्रदेशतिर यता सुदूरपश्चिममा नि बस्ने खानेको कति व्यवस्था छ, टुरिज्म कसरी गर्ने भनेर थाहा छ होइन। अनि पश्चिममा चाहिँ फेरि भौगोलिक रूपमा नै हिमाल नजिक भएको हुनाले उस्तै पऱ्यो भने एकै दिनै हिमाल पुग्न सकिन्छ क्या। आज यहाँबाट गएर हामी त अनि कोरोला नाका हिमाल निलगिरी छुन सक्छ नि त, त्यस्तो छ कि। अब वेरेज पूर्वमा चाहिँ हिमाल छुन्छु भन्दा पनि 3 दिन 4 दिन लाग्छ क्या। त्यो पनि एउटा चाहिँ मध्य नेपाललाई दिएको हुनाले टुरिज्ममा चाहिँ निकै अगाडि छौँ हामी। त्यसपछि डुम्रेबाट आएर फेरि यता खत्रीठाटीमा चाहिँ भात नखाउँ भनेर चिउरा माछा तन्काइयो।
अह।
त्यहाँबाट अनि फेरि यता मुगलिङमा आएर चिउरा माछा तन्काएको। अब भीम सरलाई त भातको एडिक्ट भएछ, भात छैन भात छैन भन्दै थियो है। त्यहाँबाट त्यहाँ पनि चिउरा खाइयो माछा। त्यसपछि यस उहाँले त्यो हिजो चौरजहारीदेखि बागलुङ, बागलुङदेखि काठमाडौँ आउँदा चाहिँ त्यस्तो रुट अझै दुई तिनवटा भएको भए त रेड बुल त सर्टेजै गराउने खालको थियो क्या, बोकेर कहाँ गए है। त्यहाँबाट चाहिँ हामी 4-5 बजे थियो होला हामी मुगलिङ आउँदाखेरि होइन। त्यहाँ फोटोसोटो खिच्यो अनि बिस्तारै बिस्तारै अनि हामी दुईवटा अब कमरेडहरू चाहिँ आएर हामी 8 बजे चाहिँ महालक्ष्मी स्थान चोकबाट चाहिँ छुट्यौँ क्या। र हाम्रो यसको चाहिँ अब अस्ति अब संस्मरण साटासाट होइन, अनि समीक्षा अस्ति हाम्रो कालो सरको चाहिँ मार्की रिट्रिटमा मेसिङको साथमा चाहिँ भएको थियो। अब लुक फरवर्ड, अब यहाँ आउँदा सोमबार होला हामी रसुवा नाका जाने, त्यहाँ पनि अब कसरी राणाहरूले कुतीमा वार गरेर चाहिँ 71,000 कति तोला तोला सुन चाहिँ कर तिरायो होइन, तिब्बतलाई कसरी पछार्यो भनेर त्यसको नि अब हामी अवलोकन गर्न छिट्टै जाँदैछौँ होइन। अनि हाम्रो अब बिजुली म्यान कुलमान घिसिङको चाहिँ उदय नै त्यहाँबाट भएको नि त। ऊ जहाँ जन्मे पनि रामेछाप कता दोलखा जन्मे पनि उहाँको चाहिँ अब यो पपुलारिटी चाहिँ चिलिमे ड्यामबाट भएको क्या, सफलता
सफलताको कथा चाहिँ त्यहाँबाट चाहिँ सुरु भएर त्यो हेरेर उत्सुक होइन त हामी फेरि।
हो। अनि अब पहिला चाहिँ अब तामाङ जातिहरू पिपा मात्रै काम गर्थे भने अब व्यवसायदेखि लिएर होइन आर्थिक रूपमा कसरी उस्किनुपर्छ भनेर उहाँले निकै पहल कदमी नै गर्नु भएको रहेछ होइन। अनि पार्वती ताल भएको मलाई थाहा थिएन, तपाईँले भन्नुभएको। अस्ति पार्वती ताल हानेको त त्यो त उत्तराखण्डमा रहेछ ठुलो, फेरि यहीँ रहेछ फेरि। माने भन्ज्याङ हानेको तपाईँ घर जानु भनेर दार्जिलिङतिर देखाउँछ, हो यस्तो यस्तो पनि रहेछ ठाउँहरू होइन। लुक फरवर्ड अब त्यहाँ गइँदैछौँ अब हामी होइन। अहिले प्रतिकूल मौसमको कारणले गर्दा केही दिन चाहिँ हामी चाहिँ यो रोकेको मात्रै हो, नत्र हामी छिट्टै नै चक्का घुम्ने थियौँ। जे होस्, अब यात्रा भनेको चाहिँ के रहेछ भने अब समय र पैसाको खर्च बर्बादी मात्रै नभइकन एउटा ज्ञान होइन, एउटा विशेष गरी भाषा संस्कृतिको होइन, भूगोलको। त्यसपछि म यात्रामा हिँड्दा मलाई के भयो भने अहिले चाहिँ भर्खर पत्रिका पढेँ होइन, विकास उकालो लागेको, बस्ती छोडेर मान्छे ओह्रालो लाग्यो भने जस्तो फेरि के भयो भने हामी चाहिँ यात्रा गर्दा जति उकालो हाइटमा जान्छौँ, झन् हिमालतिर जान्छौँ नि, हाम्रो मनमा चाहिँ लोभ लाभ भन्ने कुरा यति ओह्रालो लाग्छ कि अब मलाई सबै पुग्यो केही चाहिन्न जस्तो लाग्छ क्या। मलाई कोरोला नाका पुग्दा पनि त्यस्तो भयो होइन, मलाई बैतडीको झुलाघाट दार्चुला पुग्दा पनि त्यस्तो भयो होइन। हामी जति ठाउँ गयो, तर जति जति चाहिँ फेरि राजधानीतिर आउँदै गर्छ त्यो सबै यहाँको त्यो कस्तो नै माहौलले परिस्थितिले होला होइन, फेरि लोभी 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 बनाउने होइन।
फेरि लोभी बनाउँछ।
यद्यपि हुन खोज्दिनँ भन्दा पनि अलिकति लोभी हो, त्यो चाहिँ मलाई चाहिँ यो यात्राको सबभन्दा होइन। अनि अर्को कुरा चाहिँ हामी कतै गयो भने काममा होइन, हामी ड्युटीमा जान्छौँ नि त, गाडपट्टि गर्न आमामा कति टाइम लाग्यो जस्तो, कति छिट्नु उठेको जस्तो, ए झ्याउ टाइम पास कहिले भने घडी हेर्दा हेर्दा एक्स्ट्रा लाउँदा लाउँदा है, फेरि भोलिपल्ट घर आउँदा त कति छिटो आर्म्स कोर्टमा हतियार बुझाएर जाउँ, नेपालमा पनि कति छिटो घर पुगेर कफी खाउँ हुन्छ नि। तर मलाई चाहिँ के भने अब यहाँ राइडिङमा घुम्न निस्केपछि जाँदा चाहिँ एकदमै चाहिँ उत्सुकता हुने के, कहिले त्यहाँ पुगौँ कहिले त्यहाँ पुगौँ, हतार के। जब घर आउने अन्तिम दिन हुन्छ नि अल्छी लाग्ने के, किनभने त्यो सबै कुरा अब मैले भने अब लोभ लालच सबै छोडेर आएको मान्छेलाई फेरि लोभ लालच पलाउँदै आइरहेको छ होइन। अनि अब त्यत्रो रमाइलो किस्साहरू पनि अब हुँदैन भनेर झन् घर आउँदा त बाइक त गुड्नै मान्दैन, झन् ठेला काट्दा त स्लो स्लो, त्यो चाहिँ मैले पाएँ क्या। त्यसको मतलब चाहिँ मान्छे चाहिँ आफूले सकेको ठाउँमा सकेको समयमा आफ्नै तरिकाले चाहिँ अब घुम्नुपर्छ होइन। अनि मान्छे अब पढेर होइन, अनि अर्को घुमेर पनि चाहिँ ज्ञान हासिल गर्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ ठुलो विश्वास छ। अनि मलाई त्यस्तै लागेको छ कि, किनभने हामीले गोरा भन्छौँ होइन, चाइनिज भन्छौँ, जापानिज भन्छौँ, विकसित देशको भन्छौँ, सबै पढेर भन्दा नि घुमफिर गरेर हो नि त। जस्तो हाम्रो बुद्ध धर्मको प्रचार प्रसारमा चाहिँ हाम्रो चाइनिज भिक्षुहरू फाइयानहरू आएकै थिए होइन। मल्लकालमा त अब यो क्यापुचिन भन्थ्यो होइन, अब त्यतिखेर नै पादरीहरू आएकै थियो होइन, क्रिस्चियन धर्मगुरुहरू, उनीहरूले सबै इन्फर्मेसन क्या होइन। सो घुम्नु भनेको चाहिँ गेन मोर इन्फर्मेसन क्या, अनि इन्फर्मेसन भन्नु नै एउटा जानकारी त हो त होइन। कुनै कुरा देखेको चिजलाई, भोगेको चिजलाई एउटा पानामा उतार्नु होइन, अक्षरशः गर्नु नै एउटा किताब त हो त। तपाईँले नै घुमघामको दुईवटा किताब अब लेख्दै हुनुहुन्छ, मलाई थाहा छ। त्यो किताब बजारमा आएपछि चाहिँ अब हामी जस्तो अलि भर भर घुम्न लागेकोलाई, घुम्न चाहनेलाई त्यो बहुत ठुलो खुराक हुन्छ नि है। त्यसको भन्दै अब होली, हाम्रो होलीको सबैलाई म चाहिँ शुभकामना दिन चाहन्छु है। त्यसपछि अरू हाम्रो अब यो भलाकुसारी चाहिँ अब फेरि आफ्टर हामी रसुवागढी गएर आएपछि अनि उहाँहरू दुईजना नै फेरि हाम्रो एकदम बिग फलोवर्स है, आज आएन भने लेखा केटाको लाइभ किन छैन त भनेर सुरुको अहिले हाम्रो सबै काम बिर्सेर सुरुमा त्यो भएको छ क्या हाम्रो रोल कलै। जस
साथको छ एउटा होइन।
यात्रा चाहिँ धेरै अविस्मरणीय छ होइन। अब कति कुरा भन्दा भन्दा अब मानस पटलमा आउँदैन होइन, तर यात्राको मेन मैले देखेको चाहिँ अब गेन समभन्दा नि मोर इन्फर्मेसन होइन। अर्को चाहिँ मलाई जहिले त्यही हुन्छ कि यहाँबाट जाँदा यति हतार हुन्छ, घर आउँदा फेरि अल्छी लाग्ने के, त्यत्रो रमाइलो दिनहरू छैन है, अब सके सके लाग्ने के। अब यो एउटा जिम्मेवारीले चाहिँ आएको हो घरमा, अब आफ्नो परिवार छ यताउता छ भनेर चाहिँ आएको, आफ्नो काम हुन्छ भनेर। अर्को चाहिँ अब जुन हाम्रो मेन डेस्टिनेसन पुगेपछि चाहिँ सेल्फलेस के होइन, अब यहीँ यसो दारीजुङ्गा पालेर चाहिँ भिक्षु बनेर बस्नुपर्छ क्या जस्तोसम्म आउने के। अब फेरि जति त्यो राजधानीतिर लम्के फेरि उति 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 फेरि यहीँकै जस्तो साधारण मानव चाहिँ मैले घरिघरि बनेको चाहिँ एउटा उदाहरण चाहिँ मै हो कि फेरि।
आजलाई यति नै गरौँ होला होइन।
ल है त, ओके।